निजामती कर्मचारीको करियरमा अहिले सबैभन्दा ठूलो धक्का दिने विषय नयाँ प्रस्ताव बनेको छ। वर्षौंसम्म सरकारी सेवा गरेका कर्मचारीलाई उमेर र सेवा अवधिको दोहोरो मापदण्ड लगाएर एकैपटक बाहिर निकाल्ने तयारी भएपछि प्रशासनभित्र असन्तुष्टि चुलिएको हो। प्रस्तावित मस्यौदाको अनिवार्य अवकाश सम्बन्धी व्यवस्थामा सामान्य अवस्थामा 60 वर्ष उमेर पुगेपछि अवकाश हुने प्रावधान राखिएको छ। तर ऐन लागू हुँदाका बेला 55 वर्ष उमेर पुगेका वा 30 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीलाई छुट्टै व्यवस्थाबाट अवकाशमा पठाउने प्रस्ताव छ। यही संक्रमणकालीन व्यवस्थाले कर्मचारी वृत्तमा सबैभन्दा ठूलो हलचल ल्याएको हो। यसको असर माथिल्लो तहमा झन ठूलो देखिन्छ। सार्वजनिक विवरण अनुसार प्रस्ताव कार्यान्वयन भए एकै चरणमा हजारौं कर्मचारी बाहिरिनेछन्। एउटा अध्ययनमा 55 वर्ष वा 30 वर्ष सेवा अवधिको व्यवस्था लागू हुँदा करिब 5500 कर्मचारी प्रभावित हुने आकलन छ भने अर्को प्रारम्भिक आकलनमा करिब 10,000सम्म कर्मचारी एकैपटक बाहिरिन सक्ने उल्लेख गरिएको थियो। सङ्ख्यामा फरक भए पनि कुरा एउटै हो। प्रशासनबाट ठूलो सङ्ख्यामा अनुभवी जनशक्ति हट्ने अवस्था बन्न सक्छ। सबैभन्दा चर्को असर सचिव र सहसचिव तहमा पर्ने देखिएको छ। प्रस्ताव सार्वजनिक भएपछि उच्च तहका कर्मचारीमा असन्तुष्टि बढेको र केहीले सुविधा सुरक्षित गर्ने उद्देश्यले राजीनामा दिन थालेको समाचार समेत सार्वजनिक भएका छन्। तर व्यक्तिगत राजीनामाको कारणलाई प्रस्तावित अवकाश व्यवस्थासँग जोडेर निष्कर्ष निकाल्नु अघि सम्बन्धित कर्मचारीले सार्वजनिक गरेको कारणलाई नै आधार मान्नुपर्ने हुन्छ। यहाँ अर्को पेचिलो कुरा पनि छ। 18, 19 वा 20 वर्षमै सरकारी सेवामा प्रवेश गर्नेले 30 वर्ष सेवा पूरा गर्दा पनि 55 वर्ष नपुगेका कारण केही अतिरिक्त सेवा अवधि पाउने अवस्था बन्न सक्छ। तर 21 वर्ष वा त्यसभन्दा पछि सेवामा प्रवेश गर्ने कर्मचारीले 30 वर्ष सेवा पूरा गर्दा 51 वर्ष वा त्यसभन्दा माथि पुग्ने भएकाले उनीहरू उमेरको सीमासँग ठोक्किन सक्छन्। यही कारण एउटै सेवामा प्रवेश गरेका कर्मचारीबीच अवकाशको समय फरक पर्ने बहस सुरु भएको छ। सरकारको तर्क भने प्रशासनलाई चुस्त बनाउने र लामो समय एउटै पदमा थुप्रिएका कर्मचारीका कारण बढुवा रोकेको समस्या फुकाउनेतर्फ देखिन्छ। तर आलोचकको तर्क पनि कमजोर छैन। अनुभवी कर्मचारी एकैपटक ठूलो सङ्ख्यामा बाहिरिँदा संस्थागत स्मृति, निर्णय क्षमता र प्रशासनिक अनुभवमा धक्का पुग्न सक्छ। पूर्व प्रशासक उमेश मैनालीले समेत अनुभवी जनशक्तिलाई एकैचोटि घर पठाउने व्यवस्था उचित नभएको बताएका छन्। अझ महत्त्वपूर्ण कुरा, यो विषयमा सरकारभित्रै पनि एकमत देखिँदैन। कानुन मन्त्रालयमा मस्यौदामाथि संविधान र विद्यमान कानुनसँग मिल्ने नमिल्ने विषयमा अध्ययन भइरहेको छ। मन्त्रालयका अधिकारी तहबाट 55 वर्ष वा 30 वर्षीय अवकाशको प्रस्ताव जस्ताको त्यस्तै अघि बढाउन कठिन हुने धारणा सार्वजनिक भएको छ। कानुन मन्त्रालयले भने विधेयक छलफल र परिमार्जनकै क्रममा रहेको जनाएको छ। निजामती सेवा ऐन वर्षौंदेखि अल्झिएको विषय हो। सङ्घीयता लागू भएको लामो समय बितिसक्दा पनि सङ्घीय निजामती सेवाको स्पष्ट कानुनी ढाँचा नहुँदा प्रदेश र स्थानीय तहमा कर्मचारी व्यवस्थापन, सरुवा, बढुवा र सेवा शर्तका विषयमा अन्यल कायम छ। नयाँ ऐन आवश्यक छ, तर नयाँ ऐनको नाममा अनुभवी जनशक्ति एकैपटक पन्छाउने कि क्रमिक सुधार गर्ने भन्ने प्रश्न अब मुख्य बनेको छ। अहिलेको मूल कुरा कर्मचारीलाई जागिरबाट निकाल्ने वा नराख्ने मात्रै होइन, राज्यले कस्तो प्रशासन बनाउने भन्ने हो। पुरानो जनशक्ति हटाएर खाली कुर्सीमा नयाँ अनुहार राख्दैमा प्रशासन स्मार्ट हुँदैन। अनुभव, दक्षता र जवाफदेहितालाई एउटै ठाउँमा मिलाउन नसके अवकाशको निर्णयले सरकारलाई सजिलो त पार्ला, तर राज्यको काम सजिलो नहुन सक्छ। त्यसैले सङ्घीय निजामती सेवा ऐन हतारमा होइन, स्पष्ट हिसाब किताबसहित आउनुपर्ने देखिन्छ। कर्मचारीको भविष्य, राज्यको पेन्सन दायित्व, बढुवा प्रणाली र प्रशासनिक निरन्तरता सबैलाई एउटै तराजुमा राखेर निर्णय नगरे 30 वर्ष सेवा गरेको कर्मचारीको फाइल त बन्द होला, तर त्यसपछि राज्यले भोग्ने प्रशासनिक हिसाब भने खुलै रहन सक्छ।